नमस्ते and welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सच लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? आज हामी नेपाली कांग्रेस पार्टीभित्रका कुरा बलियो पक्षदेखि लिएर कमजोरी, गल्ती र विवादसम्म खुल्ला रूपमा सुन्नेछौँ। राजनीति, शक्ति र भित्री निर्णय प्रक्रियाबाट सिधै प्रभावित हुने व्यक्तिको वास्तविक आवाज आज यहाँबाट बाहिर आउनेछ। नेपाली कांग्रेसभित्र नेतृत्व, गुट र भविष्यलाई लिएर तीव्र बहस चलिरहेको बेला राजनीति सँगसँगै समाजसेवीका रूपमा आफ्नो पहिचान बनाउन सफल, तर अवसर र जिम्मेवारीको सवालमा पटक पटक प्रश्नको घेरामा पर्ने नेता आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेपाली कांग्रेस पार्टीको अबको यात्रा कतातिर मोडिएला? सिद्धान्त कि शक्ति केन्द्र र पार्टीभित्र सङ्घर्ष गर्ने नेताको पालो कहिले? कांग्रेस पार्टीमा महिला आरक्षण मात्रै कि वास्तविक शक्ति? आज यी सबै प्रश्नको सामना गर्न एक चर्चित र प्रभावशाली व्यक्तित्व, नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्विरोध निर्वाचित केन्द्रीय सदस्य, बागमती प्रदेश महिला प्रतिनिधि, ओम समाज अस्पताल तथा कलेजकी सफल अध्यक्ष, सामाजिक सेवाकी प्रतिबद्ध योद्धा उमा दाहाल। उहाँसँग हामी आज राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते, Thank you.
सन्चै आरामै आइपुग्नु भयो।
एकदम एकदम ठिक छ।
राजनीतिमा प्रवेश किन र कसरी गर्नुभयो?
राजनीतिमा प्रवेश चाहिँ मेरो कतै कुनै सिद्धान्तबाट प्रभावित भन्दा पनि मेरो चाहिँ मदरको फादर नै उहाँ 7 सालमा चाहिँ त्यो क्रान्तिमा उभिनु भएको थियो र मेरो मावलीहरू चाहिँ मेरा मामाहरू दुईवटा पार्लियामेन्टमै आउनुभएको थियो अगाडि र त्यसरी के पारिवारिक रूपमा घर सबै कांग्रेस चाहिँ अब मेरो चाहिँ यो भन्छ नि आदर्शै हो भने जस्तो, जस्तो बाबुआमालाई मान्ने जस्तो त्यसरी मान्दै आइयो कि जुन बेला झन्डा समातियो नबुझिकन समातियो। अनि अब जब आफूलाई अलिकता चेतना वृद्धि भयो, योभन्दा बेटर पार्टी अर्को रहन्छ भन्ने लाग्यो होइन। त्यसै गरी चाहिँ त्यसरी कन्टिन्यू हो होइन।
कांग्रेस नै तपाईँको लागि सर्वैसर्वा।
यो कस्तो पनि कांग्रेस पार्टी चाहिँ कस्तो सिद्धान्त होइन, नेपालमा केही गर्नुपर्छ भनेर कतिपय कुराहरू इच्छा पुरा भयो होलान् भएनन् होलान्, तर केही गर्नुपर्छ भनेर जन्मिएको पार्टी हो। हिजोका रेतीहरूलाई चाहिँ जनता बनाउन जन्मिएको पार्टी हो होइन। यत्रा चाहिँ कन्फ्लिक्टहरू भए यसलाई चाहिँ समाधान गर्ने बेलामा काङ्ग्रेसै अगाडि आयो धेरै मोडहरूमा। अब मैले छोटो भन्नुभएको थियो र अलिकता लामै हुने भन्ने होइन, अब यसमा अलिकता मैले सर्टकट गरेँ। धेरै अब यो प्रजातन्त्र आइसकेर पनि 7 साल पछाडि पनि चुनाव नहुँदाखेरि कांग्रेस नै अगाडि आयो, भद्र अवज्ञा आन्दोलन गरेर चाहिँ 15 सालको चुनाव गराएको थियो होइन। त्यो चुनावमा दुई तिहाई ल्याएर यो मुलुकको काया पलट गर्छु भनेर आउँदाखेरि त्यतिखेरका निरङ्कुश शासकहरूले अब यही शक्ति केन्द्रहरू चाहिँ विक हुने भए होइन, कमजोर हुने भए भन्ने हिसाबले प्रजातन्त्र नै मारियो, निमटियो। त्यति गर्दा पनि काङ्ग्रेसले छोडेन होइन, हलचल भएन।
हलचल भएन,
आफ्नो जुन किसिमको एउटा अठोट थियो त्यो अठोटमा कहिल्यै पनि विचलन आएन, छैन, एकदम एकदम।
आजको दिनसम्म बलियो भएर बसेको छ। जस्तो राजनीति गर्दै गर्दा तपाईँले राजनीति गर्नुभएको त दशकौँ दशक भइसक्यो, आफूले गरेको कुनै एउटा गल्ती छ त्यसले आजका दिनमा पनि मैले किन गरेँ होला भनेर पछुतो हुन्छ?
पदमा पुग्दाखेरिका अथवा त पुग्न लाग्दाखेरिका गल्तीहरू भनेको त आफ्नो ठाउँमा छ। अन्य गल्ती त मैले राजनीतिलाई कुनै कुरामा पनि थाती राखेर होइन, राजनीति गर्दाखेरि न केही पनि न घर परिवारलाई चाहिँ मैले टाउको झुकाउने काम गरेँ, न पार्टीलाई नै टाउको झुकाउने काम गरेँ, हो त्यो गरिनँ।
पछुतो हुने गरी गर्नुभएको छैन भनेपछि
तर मेरा अवसरहरूमा, ती अवसरहरूमा चाहिँ अब यो राजनीतिको खेल नजानेको आफूले सिधै हिँड्दाखेरि त्यो अवसरबाट चाहिँ वञ्चित हुँदो रहेछ, यी कुराहरू बुझियो।
वञ्चित हुँदा कतै चित्त दुख्यो होला, आफ्नो ठाउँमा रह्यो, तर पछुतो हुने गरी गल्ती गरेको महसुस चाहिँ छैन।
अब यो एकदम यो पसुतो चाहिँ मैले किनभने म जुन बेला यो कांग्रेस राजनीतिमा लागेको थिएँ नि, म केही पाउँला होइन। किन प्रजातन्त्र सिद्धिएपछि भनौँ 15 सालको प्रजातन्त्र सिद्धिएपछि जन्मिएको मान्छे मैले त यो बिचमा त आउला भन्ने थिएँ, तर यो मुलुकमा प्रजातन्त्र ल्याएर यो मुलुकको कायापलट गर्नुपर्छ, जनता सुखी र शिक्षित हुनुपर्छ भनेर लाग्यो कि हामी केही पाउला अथवा आफू कुनै ठुलो पदमा जाउँला भनेर सोच्दै सोचिएन।
त्यो लोभ लालचले आउनु भएको होइन,
त्यसरी आएको लोभ लालचले नआएको हुनाले हरेक पल्टका स्टेपहरूबाट लड्दाखेरि त्यही सम्झियो। म त अँध्यारोमा हिँडेको थिएँ नि त, होइन, उज्यालो ल्याइदिएँ। यसमा अवसर सबैले पाउनु। फेरि कस्तो हुँदो यो मुभमेन्ट सकिएपछि जुन आउँछ नि एउटा अवसर, त्यसमा पाउनु पर्नेले नपाउने र नपाउनु पर्नेले पाउनेहरू चाहिँ हुँदो रहेछ, होइन। यिनै कुराहरू भए भनेर सन्तोष गर्दै आएँ। त्यस्तो धेरै पछ्ताव छैन के पनि।
पछुतो छैन,
मैले यो मुभमेन्टमा चाहिँ एकदमै कहिले पनि विचलन नआइकन, न मलाई अरू पार्टीतिर जाउँ जस्तो लाग्यो, न केही लाग्यो, कतिले भनेको पनि थिएन होला, होइन। यतिको हामी जुन बेला राजनीति गऱ्यौँ, हामी जतिको अहिले पो धेरै पढेका शिक्षित धेरै कुरा धेरै आए त छँदा पनि थिएनन्, एकदम कम गने चुनेका मान्छेहरू मात्रै थिए भने त्यो कहिले पनि त्यस्तो लागेन के लागेन, कहिले पनि लागेन।
पछुतो लागेन। जस्तो राजनीतिमा तपाईँलाई पछुतो लागेको छैन आजको दिनसम्म आउँदा, भोलिका दिनमा पनि नलागोस्, सकारात्मक पक्षहरू पनि त छ होला नि।
अहिले
राजनीतिमा आएर मैले धेरै राम्रो गरेँ भन्ने कुनै एउटा काम?
यो राजनीतिमा आएरै अहिले यहाँ तपाईँसँग भेट भयो, मैले अरू अहिले यो सोसल मिडियाको उसबाट धेरै भाइ बहिनीहरूसँग, मेरा सिनियर भन्दा सिनियर दाइ दिदीहरूसँग धेरैजनासँग मलाई चाहिँ यो भलाकुसारी गर्ने, होइन, भेट्ने, यसो कुरा गर्ने यो मौका त बहुत ठुलो कुरो हो नि। अधिराज्यभरिमा नेटवर्किङ छ, मलाई कहीँ न कहीँ कोही न कोही नचिन्ने मान्छे छैन। 77 जिल्लामा दुईजनाले, कुनै जिल्लामा दुई, कुनै जिल्लामा धेरैले चिन्न छन् होला, मैले पनि अलि धेरै चिन्छु होला, र एक दुईजना चिन्ने त सबै 77 जिल्लामा हुनुहुन्छ। यो एउटा चाहिँ ठुलो अवसर हो नि। मैले त एकदम सकारात्मक पक्ष हो र म हरेक कुरालाई सकारात्मक रूपले लिन्छु।
सकारात्मक पक्ष,
र जब हामी नकारात्मकतिर जान्छौँ नि, हामीले आफ्नो लाइफलाई पनि बहुत त्यसलाई चाहिँ डामाडोल बनाउँछौँ कि त्यो नकारात्मक सोचले त्यो सकारात्मक सोचले चाहिँ हामीलाई गन्तव्यमा पुर्याउँछ, होइन, हामीलाई चाहिँ सबैतिर राम्रो राम्रो मात्रै देखाउँछ कि त्यो फिलिङ चाहिँ गुड गुड मात्रै हुन्छ हो।
त्यो नकारात्मक सोच राख्नै भएन।
नकारात्मक भएपछि सबै चिज नराम्रो लाग्न थाल्छ कि, अनि त्यो नराम्रो सोचेर त हामी अगाडि बढ्नै सक्दैनौँ। र सधैँ सकारात्मक सोच्नुपर्छ, सधैँ आशावादी हुनुपर्छ, होइन। आशावादी भनेको लोभी होइन, होइन, जीवनप्रतिको यो अब भोलि राम्रै हुन्छ, जे हुन्छ भोलि राम्रै हुन्छ, म राम्रै गर्न सक्छु, होइन, म सक्छु नि भन्ने खालको चाहिँ त्यो मलाई सधैँ लिइरहन्छु।
राम्रो गर्छु,
अहिले पनि मलाई के लाग्छ भने मैले के गरेँ कसो गरेँ धेरै म त्यो पनि क्यालकुलेसन गरेर राख्दिनँ, गर्नुपर्छ, होइन, मान्छेले केही गर्नुपर्छ, होइन, सकेसम्म धेरै राम्रो गर्नुपर्छ, सकिएन भने पनि बिगार्नु चाहिँ हुँदैन है भन्ने खालको आउँछ।
नराम्रो गर्नु भएन।
नराम्रो त गर्नै हुँदैन, बिगार चाहिँ गर्नै हुँदैन जस्तो लाग्छ एकदम।
जस्तो तपाईँले गर्दै आइरहनु भएको राजनीति छ, राजनीति बाहेकका कुराहरू छन्, म पछि जोड्नेछु, अहिले परिचय गरिरहेका छौँ। र तपाईँले गरेको राजनीतिबाट देश र जनताले के अपेक्षा राख्ने त?
मैले एउटा सानो कुरा अब छोटो भन्दाखेरि अलिकति हुने, मैले यही प्रश्न एकजना उहाँ चाहिँ एमए गरेको इन्जिनियर हुनुहुन्थ्यो, होइन, उहाँ त्यो एउटा कुनै कामले चाहिँ उहाँले त्यो हाम्रो हेटौँडामा औद्योगिक क्षेत्रमा उहाँको अफिस थियो, उहाँहरूले त्यो उहाँहरूको अफिसको नाउँ मैले हिमालय यस्तै के हो अहिले मलाई अलिक याद भएन। अनि उहाँहरूले त्यो पानी फिल्टर गरेर, औद्योगिक क्षेत्रको पानी फिल्टर गरेर उहाँहरूले खोलामा हालिदिने, त्यो उहाँहरूले त्यो बनाउनु भएको थियो कि त्यो बनाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ वनमा गएर चाहिँ उहाँहरूले एकदमै त्यो नोक्सान गरिदिनु भएछ कि, अनि त्यहाँको त्यो वन समितिको औँठा छाप मान्छेले यसरी चाहिँ उनी त्यहाँ लागिन्, त्यसरी मान्छे जुटाइन् र उहाँहरूलाई त्यो पानी त्यो त्यहाँ गरेका जुन उहाँले नोक्सान गरेकोलाई तिराउन लगाइन् र त्यो पानी चाहिँ तपाईँहरूले फोहोर पानी खोलामा हाल्नु हुँदैन, त्यो पनि फिल्टर गरेर त्यो पानी खोलामा मिसाउँदा पनि फिल्टर गरेर मिसाउनुपर्छ भनिन्। अनि मैले उहाँलाई के भनेँ भने तपाईँको राजनीतिले तपाईँलाई के दियो भन्नुभयो उहाँले। मैले त्यही भने, त्यो तिलकुमारी, उनको नाउँ तिलकुमारी लामा, त्यो तिलकुमारी लामा दियो। त्यो औँठा छाप तपाईँ जस्तो मान्छेसँग यसो गरेर बोल्न पनि सक्दैन थिइन्, हो, आज तपाईँसँग लडिन्, होइन, मेरो राजनीतिले यो दियो। र अहिले महिला मुभमेन्टका कुराहरू छन्, होइन, यी महिला मुभमेन्टका कुराहरू एकदम यो प्रजातन्त्र आएपछि नै भएको हो, होइन। गिने चुनेका महिलाहरू कतै कतै आउँथे, होइन, उनीहरूलाई पनि दिगो हुन गाह्रो हुन्थ्यो भने अहिले त एउटा मुभमेन्टको रूपमा हर मान्छे हामीले राजनीति चाहिँ अलिकता फोहोर भयो भन्दै गर्दा पनि यो प्रतिको आकर्षण चाहिँ बढ्दो छ कि, हो। राजनीतिले चाहिँ मलाई लाग्छ धेरै कुरा दिएको छ कि मैले अहिले एक्सप्लेन गर्न पनि सक्दिनँ कति कुराहरू चाहिँ।
अघि भर्खर तपाईँले कुरा उठाउनु भयो, लोभ हुनु हुँदैन है भन्नुभएको थियो, केही गर्दै गर्दा आशा गरिन्छ तर लोभवाला आशा गर्नु हुँदैन भन्दै गर्दा तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न? नढाँटी भनिदिनुहोस् है।
मैले अघि नै भनिसकेँ नि, एकदम मैले अघि नै भनेँ नि, म जब राजनीतिमा लागेँ नि, जस्तो अहिले लागेकोले सांसद हुन पाइन्छ भनेर लाग्यो होला, हामीलाई त त्यतिखेर अन्धकार थियो, हामी त प्रजातन्त्र ल्याउन लागेका, हाम्रो काम त 46 सालमै पुगेको थियो।
झुट बोल्न पाइँदैन।
हामीले जुन एचिभमेन्टको लागि लाग्यौँ त्यो एचिभमेन्ट त हासिल भइसकेको थियो नि होइन र, 46 सालमै भयो नि त। अब त्यसमा त्यो लोभ भन्ने कुरा त कतै पनि छँदै थिएन नि। तर के भयो भने हजुर अब यस्तो भयो, अब के भयो भने त्यति काम गरियो नि त, अनि त्यो ठाउँमा पुगेपछि हामीले अझ गर्न सकिन्छ कि भन्ने खालको त्यो एउटा सोच भयो, लोभ भएन।
आजका दिनमा के छ? आजका दिनमा
लोभ आजका दिनमा पनि म राजनीतिलाई करप्सन मुक्त राख्नलाई साइड जब हुनुपर्छ भन्ने मान्छे हो, म केही न केही गरिहाल्थेँ।
छ कि छैन लोभ?
मैले कहिले पनि आजका दिनमा मैले राजनीतिलाई धेरै खर्च गरेको छु, राजनीतिबाट केही पनि लिएको छैन हो, कुनै उसबाट पनि लिएको छैन।
यदि यो अन्तर्वार्ता हेरेर तपाईँले कसैलाई पद र पावरको दुरुपयोग गरेर या पद र पावरको त्यो पहुँचमा पुगेर कसैको सोर्स फोर्समा होस् या आफ्नै व्यक्तिगत रूपमा तपाईँभन्दा उच्च ओहदामै हुनुहुन्छ, कोही आफ्ना साथीभाइ भाइ बहिनीहरूलाई जागिर दिएका कुराहरू होलान् या अरू कुनै व्यवसायमा सपोर्ट गरेका कुराहरू होलान्, यस्तो छ भने भन्नुहोस् है आजै, फेरि अहिले कमेन्ट आउँछ।
होइन, यस्तो त मैले अब त्यो ठाउँ अनुसारको होइन, कसैलाई चाहिँ अब धेरै निड छ त्यो ठाउँमा
राजनीतिमै, देशमै, सरकारी क्षेत्रमै रहेर
उनीहरूलाई चाहिँ अब मैले कहीँ न कहीँ अब यस्तो भन्ने ओर्ने भन्ने कुराहरू त भनिन्छ, त्यस्तो एकदमै शुद्धै रहेर हामी तिमी चाहिँ कम्पिटिसनबाटै जाउँ भन्ने कुराहरू हुँदैन। त्यस्ता कुराहरू गरियो, कतै लाइयो होला, कतै होइन अब मद्दत पनि गरियो होला कतिपय ठाउँमा।
त्यो पनि तपाईँले आफ्नो पदको दुरुपयोग गरेको जस्तो हो नि।
दुरुपयोग गरेर म त्यो पदमै छुइनँ, म लाभको पदमा आजसम्म बसेकै छैन हो। यो भनेको लाभको पद होइन, केन्द्रीय सदस्य भनेको पार्टीको चाहिँ होइन,
सदस्य हुनु पनि पार्टीलाई बलियो बनाउनुमा पनि त सदस्यको ठुलो हात हुन्छ नि। विश्वास गरेर तपाईँलाई भोट दिएर त्यो ठाउँसम्म पुर्याइएको हो, न त तपाईँ जस्ता त कति छन् नि कङ्ग्रेसमा झुकाव राख्ने होइन र?
त्यो हुन्छ एकदम। अब यो यस्तो पदको दुरुपयोग गरेर आजसम्म मैले त्यो दुरुपयोग गर्ने ठाउँमा होइन छैन, तर दुरुपयोग गर्दाखेरि त्यो ठाउँमै पुग्नुपर्छ भन्ने पनि त एकदम ठिक भन्नुभयो, त्यो त्यही ठाउँमा पुग्नुपर्छ भन्ने पनि छैन र त्यो नियतका कुराहरू हुन् भन्छु कि दुरुपयोग भनेको चाहिँ नियतका कुरा हुन्, त्यो नियतै छैन ममा होइन। दुरुपयोग गर्नु हुँदैन, सदुपयोग, हर कुरालाई सदुपयोग गर्नुपर्छ र नोक्सान भएर पनि छोड्न हुँदैन। कुनै कुराहरू चाहिँ कस्तो हुन्छ भने काम कसैलाई आएको छैन, कसैलाई काम आउँछ भने त त्यो फेरि त्यसलाई दुरुपयोग भनिँदैन होइन। र यी सब कुराहरू चाहिँ गर्नुपर्छ भन्ने हो होइन।
त्यो त विश्वासको कुरा पनि हो नि।
तर मैले त्यस्तो कहिले पनि ती कुराहरू त मलाई मनमै आएन। सकिन्थ्यो होला, म गिरिजाप्रसाद कोइरालादेखि नै राम्रोसँग चिनजान भएर होइन आएको मान्छे होइन, विपक्षीकै पनि केहीले चिन्नुहुन्छ भने सकिन्थ्यो होला हो भने त्यो सकिन्थ्यो होला, तर त्यो त्यतातिर मनै गएन।
हो, सपोर्ट पनि गर्नुहुन्छ तपाईँलाई,
सधैँ स्वच्छ काममा होइन, कसैलाई एकदमै निडी पिपुललाई केही दिनुपर्छ, जसलाई आवश्यकता छ त्यसलाई केही दिनुपर्छ भन्ने खालको, केही गर्नुपर्छ भन्ने खालका मेरो चाहिँ हुन्छ।
भोलिका दिनमा गर्ने कि नगर्ने?
अब त्यो धेरै कुराहरू अब लामो समय नभएको हुनाले मात्रै हो। म त यही वृद्ध भत्तालाई पनि गरिबीको रेखा मुनिकालाई दिउँ हो, सबैलाई पर्दैन भन्ने मान्छे, यसले राष्ट्रको भार मेरो बाबुआमालाई किन पर्यो त होइन र, मेरा छोराछोरीको बाबुआमालाई नै किन पर्यो त होइन।
हो,
एउटा जसलाई निड, जसलाई आवश्यकता छ त्यसको त्यो नभई हुँदैन, तिनीहरूलाई मात्रै दिउँ भन्ने मान्छे हुँ कि म चाहिँ हो।
कस्तो राम्रो कुरा गर्नुभयो।
यो अनि अर्को अहिले स्वास्थ्य बिमा चाहिँ 2 अरब महिनाको खर्च भयो भनेर उहाँहरूले रोक्दै हुनुहुन्छ, नरोक्नुहोस्, अलिकति सक्ने मान्छेलाई किन बिमा दिनु पर्यो त, नदिनुहोस्, उहाँहरूले सकिहाल्नुहुन्छ नि होइन।
हो
जसलाई निड छ, जसले औषधि गर्न सक्दैन होइन, त्यस्तोलाई चाहिँ गरिदिनुहोस्, भ्याइहाल्छ नि मुलुकले, किन नभ्याउने।
हो नि,
अब सबैलाई एकदम 1 लिटर दुध कोही बिरामीलाई दिँदाखेरि चाहिँ 4 जना बिरामीलाई त पर्याप्त पुग्छ होइन। त्यो चाहिँ हामीले चाहिँ 400लाई बाँड्न थाल्यौँ भने त थोपा थोपा झर्छ नि, अब त्यसले कसलाई के उपयोग हुन्छ र भने यो कुराहरू चाहिँ उपयोग हुने गरी दिउँ भन्ने खालको मान्छे हौँ। अब यसलाई यसलाई
यो कुरा अब बन्ने सरकारले सुनोस्।
एकदम एकदम यसलाई चाहिँ मैले आफूले पनि पहल पनि गर्छु भनेको छु।
हो हो, तपाईँको त
यो पहिला पनि गरेको हो मैले, यो गरेको, यसलाई यसरी गरौँ भन्दाखेरि अब त्यो कस्तो भने परम्परागत रूपले गयो कि कसरी जाने त्यो गइराख्यो, सुनिएन त्यस्तो
एकजनाको कुरा सुनिएन भनौँ न, तपाईँकै पार्टी अहिलेका नयाँ पार्टी सभापतिले ल्याउनु भएको कुरा थियो, अब अहिले यत्तिकै विचाराधीन अवस्थामा छ, भोलिका दिनमा के होला?
हो।
लामो सङ्घर्ष अनुभव गरेका र राजनीतिले खारिएका पात्रहरूलाई अहिले पाखा लगाएर नयाँ नेतृत्व बनेको छ भन्दा फरक पर्दैन नि त। अब यो नयाँ नेतृत्वले राष्ट्रलाई सहजीकरण गरिदिन सफल बन्ला त भन्ने आम जनताको यो प्रश्न पनि हो कि नेपाली कङ्ग्रेसलाई, के भन्नुहुन्छ?
यो प्रश्न चाहिँ एकदमै कतै नहेरिकन गरिएको, शेरबहादुर देउवालाई मात्र हेरेर गरिएको प्रश्न हो। त्यो समितिमा होइन 50 वर्ष लगभगको गगन थापा सभापति हुनुहुन्छ, 55 वर्षको उपसभापति हुनुहुन्छ, अझ अर्को उपसभापति त्योभन्दा नि जेठो हुनुहुन्छ होइन, 60को लगभग हुनुहुन्छ होला। भनेपछि मलाई लाग्छ सबै चाहिँ ओल्ड एजका हुनुहुन्छ होइन। मलाई त्यस्तो त्यो सदस्यहरू तपाईँ त्यहाँ म आफैलाई चाहिँ यस्तो गर्व लाग्यो नि, कहिलेदेखिका काम गरेका होइन, कहिले हुनुपर्ने मान्छेहरू भएनन् होइन। आज चाहिँ गगन थापाको नेतृत्वमा त्यस्तो खालको समिति बनेको छ। न त्यो आउनुपर्ने बुढा भनौँ न उमेरले उहाँहरूलाई छेकेको छ होइन। त्यो मलाई लाग्छ 30 वर्षदेखिको 70 वर्ष माथिसम्मका त्यो समितिमा छन्। कसरी कसलाई अन्याय पर्छ। शेरबहादुर देउवाकै कुरा गर्ने हो भने, शेरबहादुर दाई हामी दाई भन्छौँ, उहाँकै कुरा गर्ने हो भने त उहाँको त टाइम पुगिसक्यो, दुईपल्टदेखि उहाँले सभापति हुन पाउनुहुन्न थियो र उहाँको टाइम पुगिसकेको हो। जेन्जी आन्दोलन पछाडि कस्तो भयो भने एउटा युवा मुभमेन्टका कुराहरू आए होइन, अनि अलिकता उहाँहरू चाहिँ बुढा नेताहरू विवादित हुँदै आउनु भएको थियो। अनि त्यसले गर्दाखेरि उहाँहरूको अब हाँक्न सक्ने अवस्थाहरू छैन छैन भन्दा भन्दै हामी त पार्टीभित्र यो नियमित महाधिवेशनमै जानुपर्छ भनेर त्यही हिसाबले गइराखेको थियौँ। अनि तमाम नेपाली काङ्ग्रेसका साथीहरूले नै त्यसमा न गगन थापाको दोष छ, न सिङ्गल मेरो दोष छ, न कसैको। त कस्तो भयो भने विशेष महाधिवेशन चाहिँ कस्तो भयो भने एकदम त्यो अब पार्टी चाहिँ यत्रो चाहिँ इतिहास बोकेको पार्टी, हामीले नि मुलुक अप्ठ्यारोमा परेको बेलामा चाहिँ मुलुकलाई चाहिँ सजिलो गराउने काम गरेका छौँ होइन।
विशेष महाधिवेशन गर्नुपर्छ भनेर आवाजहरू उठाउनु भयो,
हामी बलियो हुनुपर्छ, हामी बलियो भयो भने देश बलियो हुन्छ भन्ने खालको सोच बनाएर सबै एउटा चाहिँ अधिराज्यभरिको चाहिँ महाधिवेशन प्रतिनिधिहरू, हाम्रो विधानमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू चाहिँ सर्वोच्च निकाय हो।
एकजुट भएर
उहाँहरूले चाहिँ अविश्वासको पनि होइन, त्यो चाहिँ यो विशेष महाधिवेशन गर्नुपर्छ।
विश्वासको मत।
अविश्वासको भनियो, अविश्वासको होइन, उहाँहरूलाई अविश्वास गरे होइन, त्यो विशेष महाधिवेशन गरौँ, गैरका होइन, विशेष महाधिवेशन गरौँ भनेर यो 54%ले 40% भए पुग्थ्यो भने 54% भनेको त शेरबहादुर दाईलाई 51%ले बनाएको थियो।
अहिले त अविश्वास मात्रै होइन, गैर कानुनी पनि भनिएको छ नि,
तिनै महाधिवेशन प्रतिनिधि 54% मिलेर विशेष महाधिवेशन गरौँ, उहाँलाई केही भनेको छैन, विशेष महाधिवेशन गरौँ भनेर दर्ता गराइयो।
3% बढ्यो।
त्यही अनुसार विशेष महाधिवेशन भएको हो। त्यो हाम्रो एकपल्ट एक्सर्साइज पनि भइसकेको छ, किन नेतृत्वले स्वेच्छाले गर्दा ती कुराहरू भएनन्। त्यो त्यतिखेर हाम्रो उद्घाटन सत्रमा शेरबहादुर दाई आइदिएर उद्घाटन गरिदिएर त्यो सभापति भइसकेपछि सभापतिलाई चाहिँ यसो हाम्रो चाहिँ कल्चर अनुसारको मालाहरू लगाइदिने गरेको भए त्यो फरक हुन्थ्यो।
हस्तान्तरण गरिदिएको भए,
ती कुराहरू मलाई लाग्छ आदरणीय नेता शेरबहादुर दाई चुक्नुभयो त्यो कुरामा चाहिँ, म त्यस्तो लाग्छ।
त्यति गरिदिएको भए कांग्रेस आज दुई धारमा हुनु पर्दैन थियो।
त्यो बेग्लै दुई धार चाहिँ अब मलाई लाग्छ अब त्यस्तो छैन जस्तो लाग्छ होइन।
केही नेताहरू त वञ्चित हुनुभयो नि।
अनि 14 सालमै यो एक्सर्साइज भएको त्यति होइन, 14 सालमै एक्सर्साइज भएको हो, यो त दोस्रो विशेष महाधिवेशन हो।
हो हो हो
र अब यसलाई मान्छेले हेर्दाखेरि चाहिँ फाटेको जस्तो, किनभने उहाँ शेरबहादुर दाईले नै चुनाव लड्दाखेरि पनि दिने भन्ने कुरा थियो होइन, टिकट दिनलाई केही थिएन, उहाँको सहीबाट गएको जान्थ्यो भने गगन थापाको सहीबाट गयो र उहाँहरूले पाउनुपर्ने मान्छेहरूले सबैले टिकट, प्रकाश शरण महतदेखि लिएर सबैले टिकट पाए।
हो, धेरैले पाउनु भएको छ।
अब कोही न कोही त के हिजो कस्तो थियो भने त्यो पाउनुपर्ने मान्छेहरू धेरै बाहिर थिए, नपाउनेले पाइराखेको थिए कि उहाँहरूको त त्यो थियो।
हो।
अहिले चाहिँ पाउनुपर्ने मान्छेहरू जस्तो जेन्जी आन्दोलनका ती भावनाहरू थिए त्यसलाई पनि प्रतिनिधित्व गरेर होइन, हिजो काङ्ग्रेसमा लागिराख्यौँ हामी पनि त्यहाँ कस्तो हुँदो रहेछ भन्ने खालको क्युरिसिटी, के पाउँ भन्दा पनि त्यहाँ पुग्दाखेरि म के गर्न सक्दो रहेछु, एउटा क्युरिसिटी पनि बोकेका जुन थियो एउटा जमात, ठुलो जमात, उहाँहरू सबैलाई चाहिँ विवादरहित तरिकाले टिकट वितरण भएको छ।
अब हामीले यसरी बुझ्नु पर्यो, गगन थापाको सभापतित्वमा भनौँ या गगन थापाको नेतृत्वमा कांग्रेसमा जतिले विगतका दिनहरूमा आफ्नो ठाउँ पाउनु पर्ने थियो, जति पार्टीलाई योगदान दिनुभएको थियो, त्यो पाउनु भएको थिएन। अहिले गगन थापा आइसकेपछि पाउनुभयो, यो खुसीको कुरा पनि हो।
उहाँले सबैलाई समेटेर होइन, समेटेर लानुभयो के। समेट्दाखेरि त अब कोही पनि त्यो मलाई लाग्छ पार्टीभित्र त्यस्तो वञ्चित पनि भएनन्, फेरि पार्टीभित्र त्यति धेरै गुनासो गर्ने पनि हाम्रो छैन।
वञ्चित भएको छैन।
हामी एकदमै असल कार्यकर्ता, असल नेताहरू भएको पार्टी हो त्यो होइन। तुलनात्मक रूपमा हामीले पार्टीभित्र हामीले चाहिँ अलिकता उचनिच गरेकै भए पनि मैले यसो हेर्छु शेरबहादुर दाई जति असल नेता म अरू पार्टीमा देख्दिनँ, मेरो मात्रै पार्टी भएर होइन। किनभने अब शेरबहादुर देउबा भनौँ न, शेरबहादुर दाईले चाहिँ हामीलाई चाहिँ पानी पनि नदिएका मान्छेहरूमा पर्छौँ हामी, त्यो ग्रुपमा पर्छौँ कि उहाँहरूले फाल्ने पानी बरु बाटोतिर फालिदिनु भयो, हामीलाई दिनु भएन होइन, त्योमा पर्छौँ नि। र पनि उहाँहरूको हेर्नु शालीनता, उहाँले कसैलाई केही भन्नुहुन्न, त्यो पार्टीका मान्छे हौँ कि हामी। न उहाँहरूलाई यो अरू भनौँ न यो विशेष महाधिवेशन जसले गरायो यो उहाँहरूले केही भन्नुभएको छ, न दाइले नै केही भन्नुभएको छ, केही छैन। मैले अहिले बाहिरको यो अब सबै मिडियालाई नभनौँ, केही मिडियाहरू यही खेती गर्नेहरू छन् होइन, तपाईँहरूले बुझ्नु भएको छ, यो खेतीमा परेको मात्रै हो, त्यस्तो धेरै पनि छैन।
हो,
अब अलिअलि त कस्तो भने खाइपाई आएको एउटा बेग्लै घरमा बसेको त्यो घरबाट अर्को ठाउँमा सर्दाखेरि अलिकति ठाउँ मिल्दैन, के मिल्दैन, के मिल्दैन, त्यहीँ बस्न पाएको भए हुन्थ्यो, त्यही भए हुन्थ्यो भन्ने कुराहरू त त्यो ह्युमन नेचरमा पर्छ क्या।
अलिअलि त गुनासो भइहाल्छ नै।
त्यो कुनै
यो त अझै तपाईँले सुनाउनु भयो, राम्रो पक्ष हो जो शेरबहादुर देउवाले पनि चुनाव लड्नु भएको भए विगतका दिनहरूमा स्वयं आफ्नै सिग्नेचर हुन्थ्यो, आजका दिनमा गगन थापाको हुन्थ्यो, फरक त्यति हो।
राम्रो हुन्थ्यो त।
तर उहाँले चुनाव लड्न पाउनुहुन्थ्यो, लड्नु भएन।
हो, लड्नु भएन उहाँले
तर गगन थापाले त उहाँलाई पनि समेटेर लैजान खोज्नु भएको रहेछ नि त, तर उहाँले लड्नु भएन।
एकदम एकदम एकदम
कङ्ग्रेसलाई दुःखको कुरा पनि हुनसक्छ।
उहाँले पनि आफ्नो उमेरहरू केही हेर्नुभयो होइन, अब मैले यही नै बेटर हुन्छ भन्ने खालको लाग्यो होला। दाइ पनि बुझ्ने खालको हुनुहुन्छ, त्यस्तो धेरै पटर पटर बोल्नुहुन्न अरू नेता जस्तो होइन, अरू पार्टीका नेताहरू जस्तो त बोलिहाल्नुहुन्न।
हो
त्यसले गर्दा उहाँलाई लाग्यो होला अब बरु रेस्ट गर्दै राम्रो हुन्छ, अथवा म चाहिँ एउटा वाचडगको रूपमा बस्छु भन्ने पनि होइन, त्यो किसिमको आयो होला, म एउटा चाहिँ अभिभावक भएर बस्छु म भन्ने कुरा आयो होला।
हो, यो त गगन थापाले पहिल्यैदेखि भन्नुभएको थियो नि, आउनुहोस् तपाईँ कङ्ग्रेस पार्टीको अब उमेर पनि भइसक्यो, अभिभावक भएर बस्नुहोस्, अभिभावकत्व लिनुहोस्, आउनुहोस् विशेष महाधिवेशन गरौँ भनेर भन्नुभएको थियो।
हो,
तर आज उहाँ चुनाव लड्नु भएन। सम्भवतः उहाँ अब आराम गर्ने मुडमै हुनुहुन्छ होला, अब हामी यसरी बुझौँ सायद, होइन, ठ्याक्कै भन्न सक्ने अवस्था त छैन।
त्यही सायद मैले अहिले भेटघाट चाहिँ छैन।
जस्तो गगन थापा स्वास्थ्य मन्त्री हुँदै गर्दा यो स्वास्थ्य बिमा सुधारका कुराहरू आए, कतिजना वञ्चित हुनुहुन्थ्यो जो उपचार पाउन सक्नु भएको थिएन, उहाँहरूले पनि उपचार गर्नुभयो नि त केही समय। तर आज आएर यो सेवा रोकियो क्या, स्वास्थ्य बिमा सेवा अहिले प्राइभेट सेक्टरले चाहिँ हामी सक्दैनौँ भनेर हात उठाइसकेको अवस्था छ। अब त यो फेरि कन्टिन्युटी दिन सक्नुहुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
यसलाई कन्टिन्युटी दिनुपर्छ। यो प्राइभेट सेक्टरले सक्दैन भनेको होइन, गभर्मेन्टले जस्तो टिचिङ हस्पिटलले सक्दैन भनौँ होइन, वीर हस्पिटलमा चाप भयो भनेपछि प्राइभेटतिर पनि धेरै लिनुपर्ने पैसाहरू छ अरे होइन, त्यो बाँकी पैसाहरू भएको हुनाले अब मैले अघि भने नि त, यसलाई चाहिँ सक्ने मान्छेलाई त त्यो बिमा सुविधा अहिले नदिउँ, हाम्रो जस्तो मुलुकमा जसले सक्छ होइन नदिउँ, एउटा क्याटेगोरी बनाएर दिउँ होइन,
वीर हस्पिटल लगायतका अघि तपाईँले कुरा उठाउनु भएको थियो विपन्न वर्गलाई दिउँ न त, सबैलाई किन दिनु भन्ने कुरा थियो।
हो विपन्न वर्गलाई दिउँ, हो यसरी गयो भने हामीले सक्छौँ होइन। यसलाई अलिकति सहजीकरण पनि सजिलो पनि गराइदिनुपर्छ।
अब एउटा सामान्य स्वास्थ्य मन्त्री त सामान्य हो नि त, अब प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ गगन थापा, सम्भवतः उहाँ बन्नु होला, हाम्रो शुभकामना पनि रह्यो।
हो एकदम भन्नुहुन्छ
अब चुनाव नजिकै छ होइन, गगन थापाप्रतिको क्रेज कङ्ग्रेसको मात्रै होइन, देशका नयाँ पुराना भनौँ सबै दलको छ नि त, गगन थापा जस्तो नेता चाहिन्छ देशका लागि भन्ने छ, उहाँ प्रधानमन्त्री बन्नुपर्छ भनेर अन्य दलहरूले पनि उहाँलाई समर्थन जनाइरहनु भएको छ।
त्यसको। हो हो हो
भोलि प्रधानमन्त्री बनिसकेपछि त स्वास्थ्य बिमालाई सुधार गर्ने कुराहरू, यसलाई कसरी परिष्कृत गरेर लैजाने, अगाडि बढाउने, कसरी कन्टिन्युटी दिने भन्ने कुरा त उहाँको पनि आफ्नो छुट्टै मिसन भिजन होला। यो कुरा पनि सुनिदिनु होला भनेर अब हामीले पनि अनुरोध गर्नु पर्यो सामाजिक सञ्जालबाट। अब भोलि अब जस्तो कांग्रेस पार्टी हिजोका दिनसम्म जो शेरबहादुर देउवा हाम्रो पार्टीको सभापति हुनुहुन्थ्यो, अहिले गगन थापा हुनुहुन्छ, हिजोको दिन र आजको दिनमा पार्टीमा कतिको फरक पाउनु भएको छ? हिजोको कांग्रेस र आजको कांग्रेस?
होइन, हिजोको कांग्रेस कस्तो थियो, कस्तो अहिले लास्ट आवरको कुरा गरौँ होइन, अलिकता निस्तेज जस्तो होइन, अलिकता विवादमा मुछिएको होइन, अनि जनताप्रति चाहिँ अलिकता के अरे जनताले चाहिँ यसो आशा हराएको जस्तो, विश्वास अलिकता गुम्न लागेको हो कि जस्तो, यी सब कुराहरू थिए कि होइन। अलिकता भनौँ न मान्छेको शरीरमा रक्त सञ्चार कम भएको, स्लो भएको जस्तो त्यस्तो भएको थियो। अहिले चाहिँ एउटा फास्ट रक्त सञ्चार भएको छ काङ्ग्रेसजनमा र अब केही हुन्छ है भन्ने कांग्रेस मात्रै होइन, आम पिपुलले पनि होइन गगन थापाको नेतृत्व नै यो मुलुकको लागि आवश्यक हो भन्ने खालको एउटा सोच बोक्नु भएको छ र मलाई लाग्छ त्यतिखेर र यतिखेरमा धेरै फरक छ, धेरै फरक छ, धेरै फरक छ।
हो, धेरै फरक छ। तपाईँ खुसी हुनुहुन्छ गगन थापा सभापति हुँदा या
एकदम एकदम। म मात्रै होइन, सबै। मलाई त के लाग्छ भने गगन थापा सभापति हुँदाखेरि एउटा चेतै नभएको पनि अलिकति 10-11 वर्षको बच्चोदेखि लिएर 80 वर्ष 85 वर्ष जो यो ठाउँमा चाहिँ होइन लाइभ हुनुहुन्छ, जीवित भनौँ न हुनुहुन्छ, सबैलाई उहाँप्रति आशा छ, भरोसा छ।
सबैलाई समेट्नु भएको छ?
आशा मात्रै होइन, भरोसा छ। किनभने उहाँले सकेको काम राम्रो गर्नुहुन्छ होइन। उहाँले जुन 9 महिना मात्रै होला स्वास्थ्य मन्त्री हुनुभएको, त्यतिखेर गरेका काम पनि उहाँले उहाँको बुतोले भ्याएसम्म राम्रा काम गरेको हो नि।
हो, छोटो समयमा पनि धेरै राम्रो काम गर्नुभएको थियो।
छोटो समयमा पनि ती प्राइभेट सेक्टरका हस्पिटलहरू रिनु थिएनन्, सबैलाई रिनु गराइदिनु भयो।
हो
र उहाँहरूले अहिले गरेका कामहरू जति गरिरहनु भएको छ नि, सभापति भएर गरेको जस्तो उहाँले टिकट बाँड्नुभयो। टिकट बाँड्ने ठाउँमा विनोद चौधरीकै एउटा कुरा हेर्नु होला खोजेर उहाँले नै भन्नुभएको छ, यति सहजतापूर्वक उहाँले देख्नु भएको थिएन टिकट बाँडिएको। र 2 दिन मात्रै उहाँहरूसँग समय थियो सभापति भइसकेपछि, त्यो 2 दिनमा विवादरहित कुनै पनि जिल्लामा यसलाई टिकट this भनेर पहिला पहिला हुन्थ्यो नि त, यहाँ त्यहाँबाट त्यहाँ यहाँ डेलिगेसन आउने के यहाँ डेलिगेसन आउने भने यतिको मान्छे त सबैले पाउने कुरा भएन, यतिकोलाई दिँदा त ठिकै हो भन्ने खालको एउटा चाहिँ होइन, सबैका भावना
हो, हामीले पाइएन भनेर गुनासो पोखेका भिडियोहरू पनि देखिन्थ्यो। एउटा पोजिटिभ मेसेज पनि आइरहेको छ।
समेटेर दिएको भन्ने खालको अनुभूति हुन्छ होइन। र अहिलेको अवस्था भनेको त यो समयअनुसार असाध्यै राम्रो भएको छ, राम्रो भएको छ एकदम।
राम्रो सकारात्मक लिनु पर्यो यसलाई।
लिनुपर्ने होइन कि सकारात्मकै छ के।
जस्तो दुःखको कुरा पनि गर्छु है म, जनताले कांग्रेस पार्टीलाई भ्रष्टाचार र सेटिङको पार्टी भनेर आरोप पनि लगाइरहन्छन्, सामाजिक सञ्जालमा पनि देखिरहन्छ, भ्रष्टाचारको आरोप पनि खेपिरहनु भएको छ केही नेताहरूले, कोही कारबाहीमा पनि परिसक्नुभयो। कसरी हेर्ने यो कुरालाई?
त्यो भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने खालको कानुन पनि काङ्ग्रेसले बनाएको हो, काङ्ग्रेसले बनाएको कानुन हो। र बिगार गरेपछि आफैले बनाएको कानुनमा बेरिएर दण्डित पनि हुनुभयो नेताहरू, केही नेताहरू होइन, नभएको होइन।
हो,
र काङ्ग्रेसले कुनै पनि भ्रष्टाचारमा लागेका मुछिएका होइन त्यस्ता व्यक्तिहरू जाँदाखेरि रोक्ने छेक्ने होइन, बाहिर गएर उफ्रिने यस्ता कामहरू गर्दा पनि गरेन, देख्नुभयो होला होइन। खाँडजी नि पर्नुभयो, गृहमन्त्री भएको 2-4 महिनै पछाडि पर्नुभयो होइन, जेल पर्नुभयो नि त। कोही पनि काङ्ग्रेसी कार्यकर्ता गएर त्यहाँ उफ्रिएन कि मेरो मान्छे निकाल्नुपर्छ।
तर म एउटा कुरा यहीँ जोडिहालेँ, जस्तो कङ्ग्रेसमा गुन्डालाई स्थान दिइन्छ, टिकट दिइन्छ भनिन्थ्यो नि त पहिला, विगतका दिनहरूमा जेलबाटै चुनाव जितेका केही उदाहरणहरू पनि छन्, तपाईँलाई थाहा छ, नाम लिइरहनु पनि पर्दैन, धेरै जनतालाई पनि थाहा छ। अब के हुन्छ यो कुरा?
अब त्यस्ता कुराहरू विवाद होइन, विवादित कुराहरू भनिसके त्यसलाई चाहिँ होइन विवाद रहित हिसाबले अगाडि बढ्छन्। अब कहिले कहिले विशाल मास पार्टी हो, फेरि क्याडर बेस पनि होइन हाम्रो, त्यसमा केही न केही त्रुटि होला कुनै बेला। सबैलाई चित्त बुझेको काम एकदमै 100% नै पर्फेक्टै गर्छन् हाम्रा सभापतिले अहिलेकाले भन्ने कुराहरू पनि हुँदैनन्। उहाँ पनि मान्छे हो, उहाँले सकेसम्म उहाँको नियत सफा छ, सकेसम्म उहाँले राम्रो काम मात्रै गर्नुहुन्छ र मलाई त्यो विश्वास छ कि उहाँले जहाँ बस्न पाउनुभयो उहाँले त्यहाँ राम्रै गर्नुभएको छ। अब बस्नै नपाएको ठाउँमा होइन, नीति निर्माणमा बस्नै नपाएको ठाउँमा त के गर्ने र केही गर्न सकिएन। जहाँ बस्नु भएको छ उहाँले गर्न सक्ने ठाउँमा चाहिँ उहाँले राम्रै गर्नुभएको छ। र मैले मात्रै होइन, यो मुलुकले नै भरोसा गरेको छ उहाँलाई। उहाँले यो मुलुक बनाउनेतिरै लाग्नुहुन्छ होइन, उहाँले एउटा लाइन पनि बिगार्नेतिर जानुहुन्न, सकेसम्म बनाउनेतिरै लाग्नुहुन्छ, जति अगाडि बढ्न सक्नुहुन्छ बढ्नुहुन्छ उहाँ। र यो मेरो मात्रै भरोसा होइन, तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताको भरोसा हो, तमाम यो मुलुकमा बस्ने एउटा चाहिँ विचार बोक्ने मान्छेहरू, अलिकता सज्जन विचार बोक्ने मान्छेहरू, बौद्धिक मान्छेहरू, यी सबैका चाहिँ भरोसा र विश्वास पनि हो उहाँ। र उहाँले त्यो भरोसा र विश्वास तोड्न दिनुहुन्न भन्ने मलाई लाग्छ। त्यही नै हो हामी एकदम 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 त्यही हो।
विश्वास नै ठुलो कुरा हो। जस्तो नेपाली कांग्रेस पार्टीमा अब अहिले गगन कुमार थापाकै कुरा भइरहेको छ, उहाँ त खम्बा नै हो नि त, पार्टीको सभापति हो। पार्टी सभापति मात्रै बसिदिए हुन्थ्यो, प्रधानमन्त्री अरूलाई दिए हुन्थ्यो भन्ने तपाईँहरूलाई छैन?
छैन, अहिले केही उहाँलाई हामीले निर्णय नै गरेर, केन्द्रीय कार्य समितिले निर्णय नै गरेर उहाँ अबको प्रधानमन्त्री हो भनेर हामीले निर्णय गरिसक्यौँ।
गगन थापा बाहेक देशको प्रधानमन्त्री बन्न कङ्ग्रेसमा अरू कोही योग्य नेता हुनुहुन्न?
हुनुहुन्छ, धेरै हुनुहुन्छ नि, धेरै हुनुहुन्छ नि। किन नेपाली काङ्ग्रेसमा 101 योग्य नेताहरू हुनुहुन्छ, सबै त्यो ठाउँमा पुग्न सकिँदैन नि एउटा पदमा होइन, बिस्तारै जाने हो।
तर सबैको सहमतमा गगन थापा पर्नुभयो।
हो हो, एकदम सबैको सहमतिमा हुनुहुन्छ, सबैका भावना बोकेर हिँड्नुहुन्छ, किन धेरैजना सक्षम व्यक्तिहरू हुन्छन् होइन। र पनि म फेरि एउटा कुरा के भन्न चाहन्छु भने अहिले देखिएकोमा होइन, कहिले कहिले युगमा आउने नेतृत्व हुन्छ नि, मैले मात्रै होइन, धेरैले यो भन्छन् कि युगमा, एउटा युगमा आएको एउटा नेता हो फेरि गगन थापा, जनरल चाहिँ होइन, जनरल किन उहाँका होइन बोली उहाँलाई सुन्न नै अहिलेदेखि होइन, विद्यार्थीको बेलामा पनि हामी हेटौँडामा आउने विद्यार्थी बेलामा नि भोलि गगनको चाहिँ भाषण छ भनेपछि हामी त सिनियर थियौँ नि त होइन त्यतिखेर, र पनि त्यो भाषण सुन्न बस्थ्यौँ कि उहाँको त्यो मिठासपूर्ण भाषण र उहाँले जुन किसिमको उहाँको हो उहाँको धेरै कुराहरू छन् त्यस्ता होइन, कति कुराहरू बिपीसँग मिल्दोजुल्दो छ भने त्यो चाहिँ एउटा युगमै पैदा हुने हो।
हो, विद्यार्थी राजनीति गर्दै एकदम सङ्घर्ष गरेर आउनुभएको हो, सन्देशमूलक भाषण हुन्थ्यो। हो,
तर राम्रा मान्छे छ त, विश्वप्रकाशी हुनुहुन्छ, एकदम राम्रो बोल्नुहुन्छ, यस्तो राम्रो हुनुहुन्छ, छन् मान्छेहरू, किन उहाँ पनि हुनुहुन्छ, सभापति हुनु लायकको हो होइन, महामन्त्रीहरू हुनुहुन्छ होइन दुईजना, अनि उपसभापतिहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, धेरै कार्य समितिमा धेरै हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ।
कङ्ग्रेसमा धेरै मिठो बोल्ने धेरै नेताहरू हुनुहुन्छ। हो,
प्रधानमन्त्री चलाउन सक्ने होइन, त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर पो चलाउन सकिने रहेछ भनेर हामीले थाहा पायौँ त। सुशीला कार्की हिजो होइन सुप्रिम कोर्टमा चाहिँ होइन जज हुनुभयो, उहाँले चाहिँ त्यो चाहिँ चलाउन सक्नु हुने रहेछ भन्ने लाग्यो। पहिला त त्यो पनि लागेन नि मान्छेलाई होइन, उहाँले मुख्य न्यायाधीश त चलाउन सक्नुहुन्न होइन, मुख्य न्यायाधीश चाहिँ सकिन्न भन्ने खालको थियो नि महिला, अलिकति महिलालाई हामीले सक्दैन कि भन्ने थियो।
महिलाले गर्न सक्दैन भन्ने कुराहरू थियो,
संसारमै महिलाहरू अलिकता यो पछि पछि नै हुन्छ।
अलि होच्याउने प्रवृत्ति।
तल महिलाहरू मैले आफैले देख्दा पनि तल चाहिँ महिलाहरू टन्ने हुने, अनि माथि उक्लिँदै उक्लिँदै नेतृत्वमा पुग्ने बेलामा चाहिँ एकदम एक्लिएर जाने कि त्यस्तो हो।
पुरुष प्रधान देश हो नि त।
एकदम यो हाम्रो देश मात्रै होइन, संसारै रहेछ कि यो महिलाहरू चाहिँ अलिकता जस्तो तपाईँले चाहिँ पुरुष सरह पुग्नको लागि चाहिँ तपाईँले उनीहरूभन्दा धेरै गुणा काम गर्दा पनि तपाईँलाई त्यो सरह चाहिँ भन्दैन कि त्यो त्यस्तो अवस्थाहरू मैले त धेरै भोगेको छु, किनभने मेरो बेलामा त्यो थिएन।
हो, तर त्यो समस्या आजको दिनमा पनि छ।
आज चाहिँ तपाईँहरूले धेरै फेसिलिटी पाउनु भएको छ र पनि छ, आज पनि छ, आज पनि छ।
हो,
एउटा डाक्टरले भन्दै थिए कि उनको बुढी र उनी डाक्टर, तर उनले भन्दा त्यो बुढीले राम्रो गर्ने, श्रीमतीले चाहिँ राम्रो गर्ने, तर त्यो आउने मान्छे पेसेन्टहरू चाहिँ होइन डाक्टर साहबले गर्नुपर्छ भन्छन् भनेर त्यस्तो खालको के हामी महिला चाहिँ अलि फरक हेर्ने दृष्टिकोण त्यो छ ठान्ने हो एकदम एकदम।
गर्नुपर्छ भन्ने विश्वास नगर्ने महिलाप्रति अलिक कमजोर ठान्ने होला महिलालाई, यो गलत हो। तपाईँलाई लागेको एउटा आरोप छ, चित्त नदुखाउनुहोस् है,
भन्नुहोस् भन्नुहोस्।
बागमतीमा कांग्रेस ध्वस्त छ, ध्वस्त बनाइयो भयो भन्ने एउटा आरोप छ, तपाईँले किन सुधार गर्न सक्नु भएन?
यस्तो भयो, म अब नेतृत्वकै के हुन्छ भने नेतृत्वले नै त्यो कार्यक्रम बनाएर अगाडि जानुपर्ने हुन्छ, नेतृत्वले नै सकारात्मक सोच राखेर त्यहाँ परिचालन गर्नुपर्ने हुन्छ। म चाहिँ त्यो नेतृत्वमा नअटाएको हुनाले म त्यसमा सहभागी हुन पाइनँ होइन। मैले लिनुपर्ने धेर थोर त्यो त्यसको चाहिँ जिम्मेवारी मैले त अब लिनुपर्छ, लिनुपर्ने छ भने लिनुपर्छ, लिनुपर्ने छ भने त्यो के भयो भने अगाडिको पनि अलिकता मलाई भन्न चाहिँ मन थिएन र पनि अगाडिको नेतृत्वमा के अलिकता ज्यादती पनि भयो कि आफ्ना आफ्ना मान्छेलाई दिने होइन केही चिज।
पर्छ नै।
अब जस्तो टिकट बाँड्दाखेरिको बिग्रिने त्यसरी बिग्रिने हो नि त, त्यसै त सङ्गठन बिग्रिँदैन नि।
हो, निकट हेर्ने
वडाको टिकट बाँड्दा भयो, गाविसको गाउँपालिकाको भयो, नगरपालिकाको भयो, महानगरपालिकाको भयो, यस्तै यस्तै कुराहरूमा बिग्रियो भनौँ न, अलिकता अप्ठ्यारो अवस्थाहरू आयो। तर त्यति धेरै चाहिँ बागमतीकै कुरा गर्नुहुन्छ भने धेरै यो अहिलेको अवस्थामा प्रतिनिधि चयनका कुरा गर्नुहुन्छ भने म त्यति बिग्रिएको भन्दिनँ, अरू अरू जस्तो त्यति छैन। तर के छ भने हामी जस्तो हुनुपर्थ्यो होइन, जस्तो हामीले सोचेका थियौँ त्यो चाहिँ नभएको हो।
सकिएन।
तर एकदम भताभुङ्ग अहिले तपाईँले भनेको जस्तो भताभुङ्ग चाहिँ छैन, त्यस्तो चाहिँ होइन होइन।
मैले भनेको होइन, सामाजिक सञ्जालमा भेटिएको हो,
त्यो चाहिँ यस्तो सञ्जाल चाहिँ अहिले असाध्यै भरपर्दो हुनुपर्थ्यो, असाध्यै। अहिले मलाई त साँच्चै भन्ने हो नि न्युज भएकै न्युज रहेछ भने नि यो न्युज सही हो कि होइन, यो कसले, म अहिले साँच्चै म हेर्छु यो कसले चाहिँ प्रचारण गरेको न्युज रहेछ भनेर हेर्छु, नभए हेर्दै हेर्दैन यो न्युज चाहिँ फेक न्युज हो जस्तो लाग्छ कि त्यस्तो भइसक्यो।
होइन कि भन्ने हुन्छ।
यो सञ्चार माध्यम तपाईँहरूले पनि यसलाई सुधार गर्नुपर्छ, साँचो कुरालाई साँचो भन्ने होइन। अब यसमा अलिकता तपाईँहरूले ऐन कानुनको पनि माग गर्नुहोस्, फेक न्युज गर्ने अलिकता दह्रो खालको कारवाही गर्ने कि त्यस्तो गर्दाखेरि चाहिँ यो तपाईँहरू राम्रो गर्नेहरूलाई यो चाहिँ अलिकता एवार्ड पाउने अवस्थाहरू हुन्छ र नराम्रो गर्नेलाई पनिसको व्यवस्था पनि गर्नुपर्छ।
त्यो तपाईँहरूले गर्ने पर्यो।
त्यो भयो। अब यो क्षेत्रमा कस्तो छ भने गरिएपछि मेरो मान्छे अनि गुटुटुटु पछाडि चाहिँ कस्तो भने मासले निर्णय गर्ने खालको एउटा हाम्रो प्रवृत्तिहरूको विकास भएको छ। यो नियम कानुनले चाहिँ यसलाई चाहिँ निर्क्योल गर्नुपर्छ क्या, त्यो नगर्ने मासले निर्णय गर्न खोज्ने होइन, नियम कानुनलाई चाहिँ केही होइन भन्ने खालको एउटा प्रवृत्ति विकास भएको छ। यसले गर्दाखेरि यो प्रवृत्ति पनि अलिकति बाधक भइरहेको छ र यो एकदम यो तपाईँले भनेको कुराहरू चाहिँ यो कतिपय कुराहरू हामीलाई भ्रम सिर्जना गर्नेछ होइन। भ्रम एकदम जनमानसमा अझ म त के हुन्छ अलिक बुझ्ने मान्छेभन्दा एउटा सामान्य मान्छेहरू गाउँघरतिर चाहिँ अलिकति नेट गएको ठाउँमा उहाँहरूले हेर्नुहुन्छ अनि त्यो फेक न्युज बोकेर आउनुहुन्छ, यस्तो रे त भन्नुहुन्छ होइन। यी कुराहरू चाहिँ उहाँहरूलाई बुझाउने दायित्व हो नि त, मिडियाको दायित्व हो नि उहाँहरूलाई सही समाचार दिने त होइन।
आफूले पनि छुट्याउन सक्नु पर्यो कुन सही कुन गलत भन्ने कुरा हो।
उहाँको दायित्वबाटै चाहिँ मिडियाको दायित्वबाटै वञ्चित भएर त्यसरी लेख्नु हुँदैन। त्यो म चाहिँ एकदमै यो यसको चाहिँ असाध्यै कडा विरोध गर्छु कि यो कुरा चाहिँ गर्नै हुँदैन।
अघि हामी स्वास्थ्य बिमाका कुरा गऱ्यौँ, जो सरकारी अस्पतालका कुराहरू, जस्तो सरकारी अस्पतालहरूका कुरा अनि कलेजहरूका कुरा अब यसमा त सङ्गठनहरू खडा गर्ने कलेजमा पनि देखिन्छ नि त, छ नि त, कति कलेजमा छ। जस्तो पार्टीको भागबन्डा र कार्यकर्ता नियुक्ति गर्नकै लागि एउटा भर्ती केन्द्र बनाइन्छ, यो कहिले सुधार होला?
यो गर्नु हुँदैन भन्ने कुरा हो। म चाहिँ फेरि एकदम यसको खिलाफको मान्छे हुँ। कुनै पनि सङ्गठनहरू बनाउनु हुँदैन स्कुल कलेजमा। अझ म त प्रजातन्त्र आइसक्यो होइन, स्कुल कलेजमा ती साना नानीहरूले पढ्ने ठाउँमा डिस्टर्ब गर्नु हुँदैन र रोजगारीतिर मान्छेलाई चाहिँ उन्मुख गराउनुपर्छ र बेरोजगार बनाएर चन्दा उठाएर खाने अवस्थाहरू सिर्जना गर्नु हुँदैन। कमाएर खानुपर्छ हो। त्यो कमाउने बाटोमा बरु असजिलो छ भने त्यसलाई चाहिँ सजिलो बनाइदिनुपर्छ होइन, सजिलोसँग उनीहरूले चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यो चाहिँ नियम कानुनबाट चाहिँ त्यो तयार गर्नुपर्छ र उनीहरू चाहिँ काम धन्दापट्टि लागुन् कि यस्ता यस्ता क्रियाकलापतिर नलागुन्। र कुनै पनि पार्टीले मलाई नै भन्नुहुन्छ भने यो चाहिँ मैले यतिखेर चाहिँ मैले व्यक्तिगत विचार भने यो वर्गीय हकहितको लागि लड्ने कुनै सङ्गठन हुनुपर्छ, हरेक पार्टीका सङ्गठन हुनु हुँदैन। र नेपाल विद्यार्थी सङ्घ भन्ने हाम्रो जुन छ नि संस्था, यसलाई पनि एउटा चाहिँ उमेरको हद राखेर र एउटा विचारको राजनीति गर्ने मात्रै बनाउनुपर्छ। यसलाई चाहिँ यो कलेज कलेज हिँड्ने, स्कुल स्कुल हिँड्ने, सङ्गठन गर्दै हिँड्ने भन्ने त्यो सङ्गठनले हामीलाई पनि बिगारिराखेको छ। तिनै सङ्गठनहरूले होइन, कलिला केटाहरू,
अझै भनिन्छ अझै बढी भ्रष्टाचार गर्न सिकाउने ठाउँ हो क्या भनेर भनिन्छ नि त।
मैले अघि नै पनि भने नि,
जस्तो अब यसलाई लोकतन्त्र भन्ने कि लुटतन्त्र भन्ने भन्ने पनि हुन्छ।
अब यसमा केही कुराहरू यसलाई परिमार्जन गर्नुपर्ने कुरामा म दुई मत छैन, त्यो गर्नु पनि पर्छ। र म आफैले पनि यी कुराहरू सजेसन, आवाज उठाउनुपर्छ, सजेसन दिन पर्ने ठाउँहरूमा हामी चाहिँ अलिकता ग्रुप भएरै अलिकता दिनुपर्छ र यो नीति निर्माणमा पुग्नुपर्छ भन्ने हो।
आवाज उठाइरहनुहुन्छ,
म साइड जब नगरिकन राजनीति नै गर्नु हुँदैन भन्ने मान्छे हुँ। र मैले चढेको गाडी, मैले खाएको खाना कहाँबाट खानुभयो भने पनि म देखाइदिन सक्छु नि त। कमसेकम मैले खाँदै
स्रोत खुल्नु पर्यो,
गरेको खाना कहाँबाट खानुभयो त, यो खाना कसले तपाईँलाई पे गर्यो भन्दाखेरि म अलमल्लिएँ भने त्यो राम्रो भएन हो। म कतै हिँडिरहेको छु, म सार्वजनिकमा हिँडेको छु भने म 50-100 रुपियाँ तिरेर हिँडेको छु भन्नु पऱ्यो होइन, अथवा अर्कोमा प्राइभेटमा हिँडेको छु भनेदेखि म यो यस्तो उसबाट यो चढेर हिँडेको छु भन्नु पऱ्यो। मैले त्यो सक्नु पऱ्यो कि त्यो सक्ने गरी उपभोग गर्नु पऱ्यो।
पारदर्शी हुनु पर्यो।
त्यो सक्ने गरी कुनै पनि चिज हाम्रो चाहिँ त्यो सक्ने गरी उपभोग गर्नु पऱ्यो। र राजनीतिलाई करप्सन मुक्त बनाउने हो भने हामीले कुनै पनि ट्रान्सपेरेन्सी इन्टरनेसनल राजनीतिक पार्टीभित्रै पनि यो करप्सनलाई अन्त्य गर्छु यस्ता किसिमका नाराले केही हुनेवाला छैनन् हो। जब हामीले साइड जब गर्न सक्दैनौँ होइन, साइड हाम्रा बिजनेसहरू अथवा कामहरू केही हुँदैनन्, भात त खानु पऱ्यो नि त मान्छेले हो, हिँड्नु त पऱ्यो, हुँदैन त्यो कसरी गर्ने त त्यो हो?
कुनै न कुनै आम्दानीको स्रोत हुनु पर्यो। आम्दानीको स्रोतको कुरा गर्दै गर्दा तपाईँ व्यवसायी पनि हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमा सँगै शिक्षा क्षेत्रमा हुनुहुन्छ। अब तपाईँ राजनीति गर्ने मान्छे, यसै पनि ट्याग लाग्छ यो भ्रष्टाचारी हो, भ्रष्टाचार गरेर यहाँ लगानी गरिरहेको छ, देश लुटेर लगानी गरिरहेको छ भन्ने आरोप त पक्कै पनि खेप्नु त भयो होला, खेप्नु पर्यो नि त। आजका दिनसम्म यथार्थ रूपमा नढाँटी भन्न सक्नुहुन्छ भ्रष्टाचारको आरोप लागेको छ या छैन?
छैन छैन छैन। मैले यो अब त मैले अघि नै भने नि, अब तपाईँले यो कसरी खोल्नुभयो अथवा के गर्नुभयो होइन, के गर्नुभयो भनेर म देखाउन सक्छु। करोडौँ मेरो ब्याङ्कमा लोन छ, म तिनै लोनहरू लिएर ती नै चलाउँदै होइन, त्यो किनभने त्यो चाहिँ कस्तो भने क्यापासिटीका कुरा पनि हुन् होइन, चलाइरहेको छु।
चलाइरहनु भएको छ।
र अहिले मैले अलिकति अगाडि जस्तो यसलाई सिर्जना गर्नलाई मैले कन्ट्रिब्युसन गरेँ होला, तर मेरो सन्ततिहरूले अहिले चाहिँ चलाइराखेका छन्, म त्यसमा धेरै इन्भल्भ पनि छुइनँ होइन।
अहिले भ्याउनु फुर्सद पनि छैन नि त।
र राज्य चाहिँ शिक्षा स्वास्थ्य, मैले आफूले बुझेको चाहिँ राज्य चाहिँ शिक्षा स्वास्थ्य प्राइभेट सेक्टरको शिक्षा स्वास्थ्यसँग नेगेटिभ छ र कुनै पनि एक्टिभिटिजसँग राज्य र यो मुलुकका जनताहरू चाहिँ नेगेटिभ छन् होइन, व्यापारीसँग नेगेटिभ छन्। र मैले त के भन्ने गरेको छु भने हाम्रो यो समाजमा करप्सन भन्नुभयो नि, काम गरेर खानेलाई भन्दा करप्सन गरेर काम गरेर खानेलाई अझ करप्सन गर्नेलाई मान्ने चलन को डेभलप भएको छ हो। र जस्तो चौधरीका चाहिँ फ्याक्ट्री किन जलाइयो होइन, त्यहीँको दुई चारजना मजदुर आएर हामीसँगै कुरा गरे, त म त्यही साइडमा बस्ने हुनाले अब दसैँमा हामी मान्न पाएनौँ, हामीले दसैँ अगाडि जलाइयो होइन।
तुकै थिएन नि त, न उनले कहीँ राज्यबाट केही अपचलन गरेका थिए कि। अब यो मुलुक नै यस्तो बर्बादीतिर गएको, कसले के गर्यो भन्ने नै थाहा छैन होइन। कसले चाहिँ राज्यबाट दोहन गर्यो होइन, कसले चाहिँ यो मुलुकलाई चाहिँ दुई चारजना भए पनि रोजगारी दिएको छ होइन, यो मुलुकमा आफै बाँचेर हिँडेको छ भन्ने कुरा छुट्याउन नसक्ने एउटा शक्ति, एउटा जमात तयार भएको छ कि उसले सबैलाई बराबर लेखिदिन्छ कि बराबरकै। त्यो मैले अघि नै भने नि, बराबर गर्ने चक्करमा 1 लिटर दुध चाहिँ 400 जनालाई बाँडेपछि त त्यो कता के हो होइन। त्यो ज्ञान पनि त्यस्तै भइरहेछ कि अब बराबर गर्ने चक्कर के सबै बराबर होइन। र अनि पैसा नभइकन, मुलुकमा पैसा नभइकन, पैसा चलाउन सक्ने मान्छे नभइकन मुलुक विकास हुँदैन होइन। हाम्रो चाहिँ त्यो कस्तो छ भने त्यसको खिलाफमा छ, व्यापारीका खिलाफमा छ, शिक्षाको जस्तो शिक्षा अब स्कुलहरू सबै खाली छन् होइन, धेरै स्कुलहरू खाली छन्। कस्तो चाहिँ क्वालिटी भएका स्कुलहरू आज चाहिँ होइन, त्यो स्कुलहरू सुन्ने अवस्था भएरमा देखिरहेको छु मैले भने त्यतातिर ध्यानै छैन होइन। अब मैले अघि भने नि, अब राजनीति गर्ने होइन, हकितको लागि आफ्नो कुनै कुरा छ भने हकितको लागि एउटै सङ्गठन बनाउने होइन, हकितको रक्षा गर्न यो पार्टी पार्टीले चाहिँ सङ्गठन नजन्माउने र कर्तव्य के हो, जागिर खाएपछि उसको कर्तव्य के हो उसले बुझ्नुपर्छ र त्यो
आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी भुल्नु भएन।
हो यो अहिले हाम्रो चाहिँ दायित्व के हो भन्ने पनि थाहा छैन। अनि हामी चाहिँ पार्टीका अहिले एउटा भाष्य निर्माण भएको छ झोले होइन, झोले हुन रहर गर्ने, फेरि मैले पार्टीले झोले बनाए पनि भन्दा रहर गर्ने नि, त्यो किसिमको एउटा त्यो प्रवृत्तिको विकास भएको छ। त्यो यो चाहिँ मौलाउँदै गयो भने यसले राम्रो गर्दैन। जस्तो हाम्रा युनिभर्सिटी त हामीले धेरै बनायौँ, स्टुडेन्ट छैन होइन, यो किन भयो त भने हरेक मान्छेहरू बाहिर जाने भन्ने कुरा पनि फेरि म चाहिँ यो बाहिर सबै गएँ भन्ने कुराहरूमा यो जान हुँदैन भन्ने पनि होइन। चाइना अहिले सबैभन्दा छोटो समयमा चरम विकास भएको चाइना हो नि त। चाइनाका मान्छे संसारमा भेटिन्छन् हो। मैले अमेरिका जाँदाखेरि न्युयोर्कमा चाइना टाउन भन्ने छ होइन, कहाँ छ? उनीहरूले आफ्नो परिचय नै दिएका छन्, जताततै छन् चाइना। अलि ठिक्क विकास भएका देशमा पनि छन्, अति विकास भएका देशमा पनि छन् होइन। जान्छन् अर्को देशमा जाने भनेको म 28-29 वर्ष भयो जस्तो लाग्छ मलाई, म जापान फर्स्ट गएको, एसियाको लिडरहरूबाट छानिएर गएको थिएँ जापान। त्यतिखेर जापानमा के भन्थे भने हाम्रा चाहिँ गाउँका घरहरू खाली हुँदैछन्। 29-30 वर्ष अगाडि नै त्यो कुराहरू त्यहाँ सुरु भइसकेको थियो, हाम्रो अहिले भयो नि त होइन। यो कुरो ठुलो होइन के, अब जस्तो बाहिरका मान्छे म ल्याइदिन्छु भन्ने पनि त्यो अबुझै हो। बाहिरको मान्छे ल्याउने पनि मैले पनि भन्दै गरेको र मैले जहिले पनि सोच्ने कुरा पनि हो यो। हामीले अपर्च्युनिटी दिने हो क्या यहाँ, जस्तो सस्तो बेजमा लोन दिने, उनीहरूले चाहिँ होटल व्यवसाय, हाम्रो अब यहाँ व्यवसाय गर्ने, हाम्रो चाहिँ हामीले चाहिँ अब जुत्ता कारखाना कहाँ गयो भनेर खोज्ने होइन, प्राइभेट सेक्टरले गरिरहेको छ जुत्ताको काम होइन। हामीले सरकारले सबै काम गर्दैन, ट्याक्स उठाएर चलाउनुपर्छ र डेमोन्स्ट्रेसनको लागि केही कुराहरू जस्तो हस्पिटलहरू, शिक्षाकाहरू सरकारले खोलिदिने, प्राइभेट सेक्टरलाई पनि त्यो ठाउँमा होइन सरकारले चाहिँ दिने, कम्पिटिसन गर्ने, प्राइभेटको जस्तै क्वालिटी दिएर सस्तोमा पायो भने किन जान्छ त प्राइभेटमा होइन।
सहजीकरण गरिदिने। जाँदैन नि,
वीर हस्पिटलमा मेडिसिटीको जस्तो सुविधा उसले पाउँछ भने सस्तोमा त्यहाँ जान्छन्, किन जान्छ त?
किन मेडिसिटी जानु, वीर हस्पिटल नै जान्छ।
त्यहाँ हेर्नु पऱ्यो क्या, मेडिसिटीलाई त्यहाँ उभिएर चाहिँ धारे हात लाउनु भएन हो। उसले आफूले जमिन किन्यो, आफूले हस्पिटल बनायो, आफूले चलाइरहेको छ, त्यो गभर्मेन्टलाई ट्याक्स तिरेको छ, उसले केही लिएको छैन गभर्मेन्टबाट, छ त छैन नि, त्यसलाई धारे हातै लाउनु परेन होइन। त्यो सेवा सुविधा बढी हुन्छ, सेवामा केही हुन्छ होइन, उनीहरूले केही
अब हामीले यसरी बुझ्नु पर्यो कि आज तपाईँले दिएको अभिव्यक्ति सबै नेताहरू, सबै दलका नेताहरूले मस्तिष्कमा लिएर हिँड्नु पर्यो, त्यही अनुसार काम गर्नु पर्यो, होइन?
एकदम एकदम।
भाषण मात्रै दिएर हुँदैन,
अब शिक्षाकै कुरामा पनि हामीले राम्रो शिक्षा दिने हो भने स्कुलमै जान्छ नि होइन। अब त्यो शिक्षा राम्रो खोज्न गएको हो नि प्राइभेटमा त, र प्राइभेटमा धारे हात लाउने हो भने यति लियो उति लियो भन्ने होइन, भर्ना नगर्ने भनिदिन्छु कि म त हो।
स्वभावै हो।
प्राइभेटमा नजाने होइन, तर धारे हात लाउने होइन, प्राइभेटलाई त सँगसँगै हिँड्न दिने हो, त्यो गभर्मेन्टले कन्ट्रोल गरिदिने हो। र जुन पनि मुलुक प्राइभेट सेक्टरलाई बाँधेर सरकारले मात्रै गर्नै सक्दैन, सक्दै सक्दैन, विकासै हुँदैन।
सम्भव पनि छैन नि त सबै कुरा।
जस्तो अहिले गङ्गाजीको पुल अलि अगाडि नै इन्डियाले चाहिँ प्राइभेट सेक्टरलाई दिएर चाहिँ सुरु गर्यो होइन, अहिले धेरै कामहरू प्राइभेट सेक्टरले गर्छ होइन। अब हामीलाई त प्राइभेट सेक्टर देख्नै हुँदैन, यहाँ धारे हात लाउन थालिहाल्छौँ होइन। अब प्राइभेट सेक्टरलाई नै हामीले अगाडि बढाउने हो होइन, उनीहरूलाई सुविधा दिने हो, बढेन भने बढेन, पनिसको व्यवस्था गर्नुपर्छ। प्राइभेट सेक्टरलाई दिने सुविधा मात्र दिने, सुविधा पनि दिने उनीहरूलाई होइन, फेसिलिटी पनि दिने, तर उनीहरूले त्यो गभर्मेन्टको चाहिँ नीतिअनुसार काम गरेन भने पनिस पनि गर्ने होइन, यी कुराको चाहिँ हामीले व्यवस्था गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ हाम्रा भावनाहरू, हाम्रा चाहिँ कल्चरहरू यी सपार्न टाइम लाग्ला। यो आर्थिक कुरा त विदिन 5 इयर्स भयो अहिलेको अवस्थामा हामी चाहिँ यहाँ अहिलेको जुन अवस्था त्योबाट कहाँबाट कहाँ पुर्याउन सक्छौँ।
सम्भव छ।
यस्तै लथालिङ्गको अवस्थामा पनि हामीले 46 साल अगाडिको चाहिँ आर्थिक अवस्था र आजको आर्थिक अवस्थामा त धेरै फरक छ त।
फेरि आजको दिनबाट हामी 5 वर्षपछि फेरि भेट्नेछौँ। तपाईँको आदर्श नेताको हो
अहिले भएकामा भन्नुभयो कि अगाडिकोमा? म बीपी कोइरालालाई अगाडिकोमा होइन, बीपी कोइरालाको आदर्शलाई यो सबैले मानेको पनि हो, हामी पनि यो तमाम नेपाली काङ्ग्रेसकाले मान्छौँ।
अहिले भएको?
र अब यतिखेर म चाहिँ कस्तो भनेदेखि आदर्श भन्नुभयो तपाईँले होइन, ठुलो पद भएको पनि आदर्श हुँदैन होइन, त्यो उनका उमेर, उनको सक्रियता होइन, उनले लेख्ने पढ्ने विचारहरू यसो हेर्दाखेरि चाहिँ उहाँसँगबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
हुँदैन। विचारहरू हो,
अब तपाईँहरूले फेरि जोडिदिनु होला नजोड्नु होला, जोड्न चाहिँ किनभने गगनजी जन्मिनु नै भएको थिएन उहाँले राजनीति गर्दाखेरि। अर्जुन नरसिंह केसीलाई चाहिँ म कसरी मान्छु भने उहाँले एकदमै पढ्ने लेख्ने, उहाँको यो उमेरमा नि उहाँको सक्रियता देखेर मैले एकदमै उहाँ जस्तै हुन पाऊँ जस्तो लाग्छ कि यो उमेरमा पनि उहाँले एकदमै मान्छे चिन्नुहुन्छ, मान्छेसँग चाहिँ एकदमै फोन उठाइहाल्नुहुन्छ अनि कुरा गरिहाल्नुहुन्छ होइन।
आदर्श मान्नुहुन्छ,
त्यो खालको चाहिँ कुराहरू अहिलेका यो नयाँ नेताहरूले पनि सिक्नुपर्छ उहाँसँग।
सजिलो,
र उहाँले जुन उहाँको समकक्षी हुनुहुन्छ नि, त्यो समकक्षी वा शेरबहादुर दाईहरू सबै समकक्षी हो कि कोही पद पाउनुभयो कोही पाउनु भएन, तर उत्कृष्ट उत्कृष्ट विचार भएको मान्छे हो उहाँ।
त्यति मात्रै फरक हो। नेता बन्नको लागि विचार वा पहुँच के चाहिन्छ?
मेरो विचारमा चाहिँ विचार चाहिन्छ, अहिलेको अवस्था चाहिँ पहुँच चाहिन्छ भन्ने खालको छ कि।
पहुँच चाहिन्छ। अब छान्नुपर्छ, शेरबहादुर देउवा वा गगन थापा?
अब अहिलेको अवस्थामा त म गगन थापालाई नै छान्छु,
फेरि सोधे, गगन थापा वा शेखर कोइराला?
गगन थापालाई नै छान्छु।
सुनिल शर्मा वा चन्द्र भण्डारी?
उहाँहरू दुइटै, अब चन्द्रजी पनि मसँग होइन एउटा भन्नु हो, मसँग असाध्यै नजिक भएका मान्छेहरू र सुनिलजी पनि राम्रो मान्छे हो होइन।
एउटा छान्नुपर्छ।
यो दुवैजनालाई मलाई अलिकति अप्ठ्यारो चाहिँ भयो कि, तर अब चन्द्रजी अलिकति सिनियर पनि हुन्छ, राजनीतिमा अलिकति अगाडि नै आउनुभएको,
सुनिल शर्मा छान्नु। अर्जुन नरसिंह केसी वा प्रकाश शरण महत?
तुलनै हुँदैन नि अर्जुन नरसिंह केसी।
स्वभावै तपाईँले छान्नुहुन्छ। प्रदीप पौडेल वा विश्वप्रकाश शर्मा?
अब यस्तो हो, अब दुवै, अब त्यो चाहिँ अलि दुवै एकदम एकदमै अब अहिले सिनियर पनि हुन्, अब होइन, प्रदीपजी पनि आइरहेका छन्।
छान्नुपर्छ। दुवै राम्रो हो, मलाई एकदम मनपर्छ, तर तपाईँले छान्नुपर्छ।
अब अहिले दुवैजनाहरू चाहिँ अलि अलि केही वर्ष मात्रै होला।
छान्नु न, नाम छान्नु,
यो यसलाई चाहिँ मैले अब दुवैजना भाइ भनिराखेको मैले छान्नै सकिनँ कि दुइटालाई।
छान्नुपर्छ।
यो दुईजनालाई चाहिँ मलाई त्यति अप्ठ्यारो नपारिदिनुहोस् न, मैले एकदम
अब छोड्न पाउनुहुन्न। एनपी साउद वा विमलेन्द्र निधि?
अब उहाँहरू चाहिँ होइन ठिक छ, उहाँहरू छान्दा पनि अब जस्तो मैले दुइटै राम्रै लाग्छ।
छान्नुपर्छ। राजनैतिक योगदानका आधारमा छान्नु न।
अब अहिले अलिकति विवाद विमल दाईको भन्दा उहाँ चाहिँ विवादरहित नै हुनुहुन्छ यतिखेरसम्म होइन, एनपिजी
एनपी साउद छान्नुभयो। पूर्णबहादुर खड्का वा रमेश लेखक?
पूर्णबहादुर खड्का
गगन थापा वा अमरेश कुमार सिंह?
त्यो तुलना अहिले त तुलनै हुँदैन, चुनावैमा पनि तुलना हुँदैन।
कसले जित्ला चुनाव? तुलना गर्ने होइन, चुनाव कसले जित्ला?
म त्यो ठाउँ एकदम थापाको मान्छे हुँ,
भनेपछि गगन कुमार थापाको सर्लाहीबाट यसपालि अत्यधिक मतले जित पक्का छ।
एकदम यस्तो 100% छ, त्यो त कुरै छैन।
देशको सबैभन्दा मनपर्ने नेताको हो जो अहिले जीवित हुनुहुन्छ?
अहिले त अब गगनजी नै सबै एकदम सबैलाई मनपर्ने होइन,
भनेपछि अबको प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ भनेर प्रश्न पनि गगन थापामै जाने भयो।
गगन थापा, एकदम गगन थापालाई नै
तपाईँको एउटा कमजोरी छ जो सुधार गर्न चाहनुहुन्छ, के हो?
म अलिक चाँडो विश्वास गर्छु र एकदमै त्यो विश्वासलाई चाहिँ फेरि डगमगाउन नदिकन विश्वास गरिदिन्छु कि त्यो चाहिँ
यो सुधार्न चाहनुहुन्छ। तपाईँले एउटा छोड्नु पर्यो, पार्टी वा राजनीति?
त्यो त छोड्नै मिलेन दुइटै कुरा, पार्टी र राजनीति त कसरी छोड्नु मिल्ने, त्यो त छोड्नै मिल्दैन, दुइटै कुरा छोड्न मिल्दैन, दुइटै चाहियो।
छोड्न पर्यो भने के छोड्नुहुन्छ? दुइटै चाहियो।
म त्यो पार्टीबाट अन्ततिर आँखा नलागेको भएर त्यो दुइटै चिज चाहिहाल्यो नि।
सकिएन। अब हामी अन्तिममा आइसकेका छौँ। तपाईँलाई केही भन्न मन लागेको छ भने छोटकरीमा भन्न सक्नुहुन्छ।
मैले अघि मिडियाको कुरा गरेँ, अलिकता फेरि यो मिडियामा अलिकता सबै मिडिया भनेर हिँडिराख्ने र पर्सनल कुराहरूलाई पनि बाहिर ल्याइदिने यी सब कुराहरू जुन एउटा यो मलाई लाग्छ अलिकता विकृतिको जड रोपिँदैछ, यी कुरालाई सुधार गर्नुपर्ने हुन्छ र मुलुकमा नीति एउटा नीति लिएर अगाडि बढेको जुन लिडर हुन्छ त्यसलाई विरोधको लागि विरोध नगरिकन सपोर्ट गरेर यो मुलुक बनाउनेतिर सबैजना एकजुट भएर लाग्नुपर्छ।
लागौँ,
नचाहिने कुरामा विरोध गरिराख्ने होइन, म पछाडि पर्छु कि भनेर विरोध गर्ने जुन एउटा कल्चर डेभलप भएको छ, यो कल्चर चाहिँ एकदम निमित्यान होस् भन्ने एकदम चाहन्छु।
हटाउँ। कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि तपाईँसँग यहाँ बसेर धेरै कुराहरू होइन गर्ने र यो ठाउँबाट चाहिँ अरूसँग पनि यसो होइन भेट गर्ने एउटा चाहिँ अवसर दिनुभयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्ते।
धन्यवाद।